अहिले हामी चाहिँ यो पन्बू डाँडा सङ्गम भन्ने ठाउँको होमस्टेमा जान लागेको रहेछ। पन्बू अनि रमाइलो रहेछ एकदमै। पहाड
कसले खनेर पासमा
यहाँदेखि देखिने ठाउँहरू
मेरो यहाँदेखि
यस्तो ठाउँ रहेछ। अब यो ठाउँदेखि रेलहरू कुदाउने
रमाइलो डाँडा
यो रहेछ। र यहाँ चाहिँ टिकट रहेछ 20 रुपियाँ टिकट, एकजनाको 20 रुपियाँ टिकट काट्नु पर्दो रहेछ। सबैजना घुम्न आउनु हुँदो रहेछ। रमाइलो रहेछ पहाडको ठाउँ है, पहाडको एरिया दामी। अम्लिसो चाहिँ हुँदो रहेछ, हात्तीहरू हुँदो रहेछ। त्यो चाहिँ कस्तो छ त ठाउँ, पन्बू डाँडा भन्ने ठाउँ छ। हामी चाहिँ अगाडि जा, अगाडि जा, चारजना दाजुभाइ पन्बू डाँडा होमस्टेमा छौँ। अनि ठाउँ त ओहो दामी रहेछ, दामी, पुरै डरलाग्दो ठाउँ पो रहेछ त, खतरा ठाउँ रहेछ, खतरा। यता हेर्नु उस्तै डरलाग्दो ठाउँ रहेछ है।
यहीँबाट हेर्नु नि कति डर
त्यही त,
काम गर्नेहरूले कसरी गरेर बनाएको।
त्यही त, खतरा रहेछ। दाइ यता हेर्नु त, त पनि जा त उता फोटो खिचिदिन्छु। यता हेर्नु त, यता हेर्नु। के रे, के रे, के काली लाग्यो एकछिन नै त।
गाडी
ल दाजुभाइको फोटो पनि खिचिसकेँ। कस्तो काली लाग्यो यस्तो पहाडमा बस्ने मान्छे। ओ my God, डर मर्दैछ।
डर छ नि, हेर्नु
आम्मामामामामा,
तलको यसको सिधा खोजेर
खतरा रहेछ है यो ठाउँ त। यस्तो ठाउँलाई यहाँनिर होइन, यस्तो ठाउँमा यस्तो ठाउँलाई यहाँनिर यसरी बनाएर टिकट 20 रुपियाँ गोटा काटेर पनि विकास गरेको छ।
यस्तो ठाउँमा सेवा विकास गरेर
हाम्रो त योभन्दा खतरनाक खतरनाक राम्रो राम्रो ठाउँ धेरै छ नि अझै।
धेरै राम्रो छ नि हाम्रो ठाउँ।
त्यही त, खै त अनि विकास। हेरौँ न पहाड, आम्मा पर छ हाम्रो माइला। पान्बु भन्ने ठाउँ तर लाग्यो। त्यो पर डाँडामा गएर हेर्नु पर्ला हौ।
फेरि गाडी त गइहाल्दैन
अब हामी त्यो पर डाँडामा जान्छ, जाँदैन होला त्यसलाई, कहाँ हामीलाई छोडेर जानु पाउँछ। त्यही त, त्यहाँ जाउँ न।
त्यो डाँडामा।
त्यसलाई काली लाग्यो अरे,
कसरी गाडी लागेको यहाँनिर यार,
खै काली लाग्यो भन्छ। यस्तो ठाउँमा यसरी विकास गरेको छ
संस्कृति मात्रै आइदिन्छ नि त।
पहाडमा।
खतरा रहेछ यो पर
खतरा यो आम्मामामामा।
त्यो होइन टिस्टाकोलाई
यो त टिस्टा हो।
यो तलको गहिरोमा।
है तेरिका उ त्यो परको
उयो हौ यो ठुलो ठुलो
ए
त्यो चाहिँ त्यो उता मिसिएको छ नि त अर्कोमा गएर।
ए
त्यो त्यहाँ जाउँ त एकचोटि दाइ।
उताबाट आउँदैन। विकास त गरेकै हो,
विकास भन्दा पनि पर्यटन भुलाउने क्या, अहिलेको केटाकेटीहरू भुलाउने ठाउँ बनाएको। तर अब विकासै भन्नु पऱ्यो नि होइन, पैसै आयो त यहाँबाट।
विकासै हो पैसा आयो
अनि कालेबुङको पान्बु डाँडा भन्ने ठाउँ हाम्रो यस्तो बनाउने भन्दा माथि कति छ नि हौ हाम्रो ठाउँमा।
पहाडमा साह्रो ठाउँ रहेछ नि
पान्बु डाँडा हो। यहाँ उभिनु त दाइ, हो त्यहाँ उभिनु। दामी आउँदो रहेछ फोटो।
यहाँ।
अँ उयो परको सिन
ए
फोटो आउँछ
म दामी आउँदो रहेछ।
अलिक अनुहार ढल्किन्छ कि
म खिचिदिन्छु फोटो। ल यता हेर्नु त,
टल्किन्छ न,
टल्किँदैन एकछिन यता।
अलिक ठुलो निकाल। त खिच्छस्?
एउटा फोटो खिचिदिनु नि त। यत्तिकै भिडियो खिच्यौँ हामीले फोटो, एकदमै राम्रो सिनमा आउँदो रहेछ यहाँ।
मेरो बारी
हेर्नु न आम्मा, दामी देखिँदो रहेछ यो सिन चाहिँ, यो सिन नि दामी देखिँदो रहेछ। दाइ यता हेर्नु दाइ, ल यत्तिकै भिडियो पनि भएको भएकै छ, फोटो पनि खिचे खिचे। दामी लागेको ठाउँ चाहिँ, तर खतरा ठाउँ, खतरा ठाउँ। कालेबुङ बान्बु डाँडा भन्ने ठाउँ रहेछ। तपाईँहरू पनि आउनुहोस् होला कालेबुङको साथीभाइहरू, यता घुमिसक्नु भएको होला यो ठाउँ। खतरा लाग्यो, खतरा लाग्यो। तर घाम चाहिँ यतादेखि आएको रहेछ। ल यसो यता त्यो माथि माथि धोद्रे डाँडा जस्तो देखिन्छ त यो माथि त। अँ धोद्रे माथि गुम्बा डाँडाहरू जस्तो देखिँदो रहेछ। पहाडमा गर्नु पऱ्यो रहेछ। तर ठाउँ चाहिँ खतरनाक खतरनाक रहेछ। डाँडा खतरा रहेछ, हेर्नु कस्तो डरलाग्दो ठाउँ छ। खतरा रहेछ। त हामी जानुपर्ने त्यता होला होइन? ए दाइ यता हेर्नु, रमाइलो रहेछ।
बाथरुम साथरुम पनि देख्छ रहेछ।
टोइलेट बाथरुम यहाँ हुँदो रहेछ, अम्लिसो मात्रै हुँदो रहेछ हुनु चाहिँ अम्लिसो।
अम्लिसो अम्लिसो र उनी हो।
अम्लिसो हुने रहेछ। खतरा हो तर यो डाँडाहरू चाहिँ बब्बाल डाँडाहरू।
खतरनाक मान्छे खेती जान्ने त केही नहुँदो रहेछ नि, आलु मात्रै फल्छ भन्थ्यो हो कि क्या?
पातलो है,
अँ
पातलो पातलो क्या बस्ती।
आलु मात्रै फल्छ भन्थ्यो हाम्रो।
हात मकैहरू पनि हुन्छ नि यहाँ।
के हरियो के देखिनु यतिखेर त मकै हाम्रोतिर त
बस्ती चाहिँ एकदम पातलो है।
धेरै पातलो
यहाँ अलिअलि घर छ, एक दुईवटा पारी अलिअलि छ।
मान्छे मराउनु पनि कराउनु पर्छ होला यहाँ त, कतिजना नि भेला नहुने रहेछ।
त्यस्तै टाइपको ठाउँ रहेछ।
हो त्यताबाट फोटो खिच्दा कस्तो निस्किन्छ केटा? घाममा टल्किन्छ होला, घाममा टल्किन्छ।
ठिक ठिकै
खिच त दुईजनाको टल्किन्छ,
हल्का।
टल्क्यो।
यहाँ चाहिँ उभिनु त हो त्यहाँनिर।
यहाँ अलिक तल चाहिँ निस्किन्छ, घाम अनुहारै पर्दछ यार।
पर्छ होला
यहीँ उभिनु त दाइ एकचोटि।
जाडो महिनामा त यहाँ त निकै ठिक्क भयो म।
हिसाब सिसाब
उतै परेछ।
ल 10 मिनटको समयमा गाडीदेखि ओर्लेर घुमफिर गरियो। यो ठाउँ राम्रो रहेछ, रमाइलो। त्यहाँ चाहिँ शिवजीको मूर्ति रहेछ। के को भयो?
ए हो, शिवाजीकै हो।
शिवजी नै हो, शिवजीको मूर्ति रहेछ।
बनाउन जारी नै रहेछ नि।
अझै बनाउन बाँकी नै रहेछ। तर यो चाहिँ पछि कन्यामलाई जित्ला जस्तो लाग्यो यो ठाउँले। मान्छे धेरै नै आउने रहेछ। ठाउँै यो खतरनाक भएरै होला नि, पहाड भएर। टिस्टा खोला खतरा छ, टिस्टा खोला। त्यसलाई डर लाग्यो अरे भन्दा म छक्क परेँ। रमाइलो भयो आजको यात्रा। अझै पुग्न बाँकी नै छ, हामी कालेबुङ पुग्न बाँकी छ, तर रमाइलो लाग्यो होइन त। नयाँ हुँदाखेरि निद्रा पनि नलाग्ने, हेरौँ हेरौँ लाग्दो रहेछ क्या।
खोला पनि
ओ कावेली खोला जस्तो टाइपको लाग्ने यो टिस्टा खोला। उतादेखि हामी चाहिँ, तर यो उतादेखि सिन दामी देखिन्छ त।
कता हो? ए अँ
त्यहाँ हेर्नु त, दामी देखिन्छ।
त्यहाँ उभिएर
ठाउँदेखि निक्लिँदैछौँ।
मान्छेले यहाँ काटेर लान्छ होला नि, खर काटेर लान्छ।
धुपी सल्लाह यसलाई भनिन्छ, धुपी सल्लाह यस्तो दामी छ।
यो त सल्लाह अलिक भयो पो।
धुपी सल्लाह, धुपै चाहिँ होइन, तर दामी।
यस्तो ठाउँमा आउने त आमा खरानी खरानी। यहाँबाट मान्छे लडेर चाहियो भने पाउँछ,
ए कहाँ पाउँछ, पाउँदैन।
सबै छरिन्छ होला नि।
यस्तो तल झर्छ यहाँदेखि लडेपछि रमाइलो रहेछ ठाउँ चाहिँ।
ड्राइभर भएर
यो के अरे दाइ? यो
यो हात्ती बारो छ
हात्तीबार त होइन होला। यो के हो त यस्तो दामी छ, हात्तीबार जस्तो टाइपको छ है।
हात्ती बारो छ। अरूभन्दा देख्ने, अरूभन्दा पनि हेर्ने
जाउँ दाइ। खतरनाक हो।
यस्तो मान्छेले काट्छ,
अनि हामीले पनि काटेको नि यस्तो ठाउँ थियो, खुट्टा अडिहाल्छ।
सबै काट्यो।
तर खतरा है यो बेर त। यस्तोमा घाँस काटेन त अनि
सधैँ त काटेको।
खतरनाक हो, खतरनाक छ। शिवजीको मूर्ति यहाँ माथि रहेछ है, दामी रहेछ। जय शम्भु। ल अब चाहिँ हामी निक्लेको, पिसाब फेर्नु गएको छ माइला। अब हामी निक्लेको, गुरुजीले बोलाउनु थाल्नुभयो। हाम्रो कालेबुङको यात्रा निरन्तर छ, हामी कालेबुङ पुगेका छैनौँ। उता दाजुभाइ, उता म र माइला चार भाइ जाँदैछौँ। आज अति नै रमाइलो मौसम छ। अगाडि चेलीहरू हुनुहुन्छ, ड्राइभर।
त्यस्तै रमाइलो।
पुरै घुम्यो।
यता होमस्टे हो।
ए यता चाहिँ ए ल हामी आइपुग्यौँ है, आइपुग्यौँ है, तुम्बाको घर आइपुग्यौँ है, आइपुग्यो। ल अहिले चाहिँ हामी भाउजूसँग भेट भएर
के को बिरुवा बुढी यो?
दाजुभाइ आइपुग्यौँ। हाम्रो
पैसा भाडा दे.
ल हाम्रो तुम्बाको घर, तुम्बा भाउजूसँग भेट भइयो, नानीहरूसँग भेट भइयो।
6 महिनामा देखेको अहिले। 6 महिनामा देखेको पहिला त्यति पानीमा देख्नुभयो। ए होइन, माथि गाउँमै देख्नु।
अहिले त अनि
हाम्रो माइला तुम्बा
नातिकै धनी भइसकेँ म त। अनि अब धेरै वर्ष पनि
अहिले चाहिँ हाम्रो गन्तव्य टुङ्गियो। हाम्रो तुम्बा माइला तुम्बा घर आइपुग्यो।
16 दिन पनि भएको छ यहाँबाट।
होइन, त्यही बेला चाहिँ कति दिनमा ल्यायो हौ?
हाम्रो तुम्बा हुन्छ।
13 दिनको हो कि?
13 दिन बस्नुभयो तुम्बा माथि हस्पिटलमा।
त्यो फर्स्ट चाहिँ कि, अनि फेरि सेकेन्डको तालीमा चाहिँ सेलेक्ट सेलेक्ट जाँदै गर्दै पुर्याएछन् र त्यही 7 दिनमा ल्यायो।
अँ। अँ।
7 दिनदेखि 4 दिनमा सिलगढी जानुपर्छ, बिमारी तल गएर मात्रै छुट्टिन्छ भन्यो अरे।
ए।
मर्छ भने मर्छ त भन्नु नभएको होला नि।
अँ।
अनि उँधो पठायो अन्त लाभा।
सम्झना स्वरूप। अब फेरि फेरि भेट्नु नै होइन।
हैट, भेट त हुन्छ नि, किन हुँदैन।
किन हुँदैन र, तर पनि निकै लामो समयसम्म कुर्नुपर्छ नि त।
कता कता हुन्छ नि त,
भेट त हुन्छ हुन्छ, तर सबै आफ्नो आफ्नो व्यस्तताले गर्दाखेरि।
काममा व्यस्त हुन्छ नि त त्यो ठाउँमा चाहिँ।
भयो।
हुन्छ।